नेपाल सन् 2026मा अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा जाँदा सबैभन्दा बढी वैदेशिक व्यापारमा समस्या र चुनौती थपिने विज्ञहरूले बताएका छन्। शुक्रबार अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा जाँदा पर्ने प्रभावका विषयमा नेपाल उद्योग परिसंघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अधिकांश विज्ञहरूले यस्तो बताएका हुन्। विज्ञहरूले नेपाल अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गर्दा अन्तर्राष्ट्रिय रूपमा नेपालले गर्ने आयात तथा निर्यातमा अति कम विकसित मुलुकले पाउने सुविधाहरू स्वतः हट्ने उल्लेख गरे। अति कम विकसित मुलुकमा अन्तर्राष्ट्रिय मुलुकले गर्ने सहायतामा समेत कमी आउने विज्ञहरू बताउँछन्। नेपाल विश्व व्यापार संगठन सदस्यता लिएपछि अति कम विकसित राष्ट्र भएको कारण नेपाली वस्तु आयात गर्ने युरोप, अमेरिका तथा एसिया, अस्ट्रेलिया महादेशका राष्ट्रहरूले नेपाललाई दिएको जीएसपी सुविधा हट्नेछ। शून्य भन्सार दरमा नेपालमा उत्पादित वस्तु निर्यात गर्न देशहरूमा भन्सार महसुल लाग्ने तथा अन्य प्रक्रियागत झन्झट बढ्ने दावी विज्ञहरूको छ। उनीहरूका अनुसार अब नेपाल सरकारले अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गर्दा पर्ने असर कम गर्ने गरी नीति बनाउन तथा मुलुकभित्रै उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न आवश्यक छ। नेपाल सरकारका पूर्व सचिव पुरुषोत्तम ओझाले नेपाल अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गर्दा अन्तर्राष्ट्रिय रूपमा नेपालले गर्ने आयात तथा निर्यातमा अति कम विकसित मुलुकले पाउने सुविधाहरू स्वतः हट्ने सुनाए। उनले अति कम विकसित मुलुकमा अन्तर्राष्ट्रिय मुलुकले गर्ने सहायतामा समेत कमी आउने उल्लेख गरे। पूर्व सचिव ओझाले अमेरिकामा नेपालमा उत्पादन भएका 77 वस्तुलाई भन्सार शुल्क नलाग्ने 2025 सम्मको सम्झौता थपका लागि नेपाल सरकारले लबिङ गर्न आवश्यक रहेकोमा जोड दिए। उनले 77 नेपाली उत्पादनहरू ट्रेड बेस भएको हुनाले वस्तुलाई एक्सप्यान्सन गर्न सरकार लाग्नुपर्ने बताए। चीनले नेपाललाई दिएको सहुलियतहरू भन्सार शुल्क छुट र कोटा फ्रीको सहुलियत कटौती हुने सम्भावना भएको हुनाले चीन र बंगलादेश लगायतका मुलुकहरूसँग नेपाल सरकारले बेलायत स्वतन्त्र व्यापार सम्झौतामा जानुपर्ने आवश्यकतामा रहेको ओझाको भनाइ छ। नेपालले बेलायत स्वतन्त्र व्यापार सम्झौता व्यापार सुरक्षाको लागि प्रयोग गर्नुपर्ने बताउँदै ओझाले कम विकसित मुलुकबाट विकासशील मुलुकमा जाँदा मुलुकको निर्यात प्रवर्धन गर्नको लागि कृषि विद्युतीय उत्पादनमा जोड दिनुपर्ने बताए। सेवा क्षेत्रमा सरकारले पर्यटनलाई जोड दिन आवश्यक रहेको पनि पूर्व सचिव ओझाको भनाइ छ। यस्तै कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका पूर्व निर्देशक नरबहादुर थापाले अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गर्दा डुइङ बिजनेस कम गर्ने, मुलुकको अर्थतन्त्रको रूपान्तरण र टेक्नोलोजीको विकास गर्नु आवश्यक रहेको सुनाए। उनले विश्वव्यापी व्यावसायिक वातावरण परिसूचक doing business, cost of doing business नघटाई निजी क्षेत्र र वैदेशिक लगानी सजिलै आउन नसक्ने बताए। विकासशील मुलुकका लागि आवश्यक आर्थिक नीति र मौद्रिक नेपालले बनाउन ध्यान दिनुपर्ने राष्ट्र बैंकका पूर्व निर्देशक थापा बताउँछन्। विकासशील मुलुकका लागि आवश्यक आर्थिक नीति र मौद्रिक बनाउन ध्यान नदिए रेमिटेन्सबाट पैसा आए पनि आयात मार्फत पुँजी बाहिर जाने र अनुत्पादनशील क्षेत्रमा लगानी हुनेमा उनले अवगत गराए। विदेशबाट भित्रिने रेमिटेन्सलाई उत्पादनशील क्षेत्रमा लगानी गरी पुँजी निर्माण गर्न नीति बनाउन सरकारले ध्यान दिनुपर्ने बताउँदै थापा भन्छन्, मुलुकमा टेक्नोलोजी भित्र्याउन आवश्यक छ। सन् 2026 पछि मुलुकमा आर्थिक संकटमा जाने देखिएको छ। संकटमा गएपछि तरलता अभाव भएर मुलुक आर्थिक संकटमा जाने खतरा रहेको थापाको भनाइ छ। त्यस्तै अर्थशास्त्री डाक्टर पारस खरेलले अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा जाँदा नेपाल उत्पादनहरू निर्यातमा दिएका सहुलियतहरू खारेज हुने धारणा राखे। नेपाल अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गर्न साथ वस्तु निर्यातमा अन्तर्राष्ट्रिय नियम अनुसार सुविधाहरू भए नभएको समेत हेरिने भन्दै उनले भने, नेपाल अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गरेसँगै अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादन निर्यात गरी व्यापार गर्न समस्या र चुनौती हुनेछ। अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा जाँदा माग्ने मात्रै नभएर वैदेशिक रूपमा लगानी पनि गर्नुपर्ने पनि उनको भनाइ छ। तर कार्यक्रममा राष्ट्रिय योजना आयोगका सचिव डाक्टर तोय नारायण गेवालीले नेपाल अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा जाँदाका नेपाललाई व्यापारमा चुनौती नहुने धारणा राखे। उनले नेपाल अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा जाँदा मुख्य चुनौती व्यापारमा नभए उद्योगमा रहेको उनको टिप्पणी छ। अहिले नेपालको 170 भन्दा बढी देशसँग व्यापार गर्ने भन्दै 170 भन्दा बढी देशसँग व्यापार गर्ने क्षेत्रमा नेपालका उद्योगले ग्लोबल रूपमा प्रतिस्पर्धा गर्नुपर्ने उनी बताउँछन्। अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा गए पश्चात नेपालका उत्पादन वस्तुहरूले भन्सार शुल्क, विश्व व्यापार संगठनबाट पाएका सुविधा र अन्तर्राष्ट्रिय व्यापार नियममा कडाई हुने उनको पनि धारणा छ। उनले नेपालको करिब 23वटा ठूला विकसित देशहरूले निर्यातमा दिएका सुविधा तत्काल गुम्ने जनाए। नेपाल अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा जाँदा उद्योगबाट उत्पादन भएका वस्तुहरूलाई प्रतिस्पर्धी बनाएर काम गर्न चुनौती रहेको सुनाए। उनले सन् 2034 सम्ममा औषधिजन्य वस्तुहरूमा पाएको छुट सुविधाहरू सन् 2034 नोभेम्बरपछि हट्दा थप समस्या हुने भन्दै अझ सबैभन्दा बढी साना घरेलु तथा मझौला उद्योगका समस्याहरू उत्पन्न हुने सुनाए। उनले नेपालका साना घरेलु तथा मझौला उद्योगको स्किल समेत नमिल्ने जिकिर गरे।